विपदको विषयलाई सम्बोधन गर्नका लागि एउटा पूर्व सूचना आवश्यक छ, त्यो समयमा हुनु पर्यो, त्यो जानकारी प्रभावित क्षेत्रसम्मका सबै नागरिकलाई पुग्नु पर्यो। पहिलो पूर्व सूचना आवश्यक हो। दोस्रो कुरा विपदको बेलामा गरिने हाम्रा प्रतिकार्यहरू, विपद हुने बित्तिकै त्यसबाट जोगिने कुरा होला, उद्धार गर्ने कुरा होला, खोज गर्ने कुरा होला, त्यसपछि राहतको चरण सुरु होला, त्यसपछि निर्माण र पुनर्स्थापनको क्रम सुरु होला भने पूर्व सूचनासँग जोडिएको सञ्चार हो। त्यसकारण विपद व्यवस्थापनको कुरामा त सञ्चार त अग्रणी मोर्चामा छ, तर मानिसलाई म सुरक्षित छु भन्ने पर्सेप्सन दिने कुरा, जस्तो मैले के भनेको छु भने अब केही दिनपछि यो कुरा परिणाम आउला, काम गरिराख्नु भएको छ नेपाल प्रहरीको साथीहरूले। मैले के भनेको छु भने जस्तो पहिला महानगरपालिकामा सुरु गरौँ, महानगरपालिकामा कुनै ठाउँमा एउटा एप डेभलप गरौँ र कसै पनि मान्छेले त्यो एप थिच्यो भने प्रहरीको हेडक्वार्टरमा कुनै कन्ट्रोल रुममा चाहिँ त त्यो अलार्म जान्छ, एलर्ट जान्छ र हामी यति मिनटभित्र त्यो ठाउँमा पुग्छौँ भन्ने डिक्लेरेसन गर्नुहोस् भनेको छु। कति मिनट? 5 मिनट, 6 मिनट, 10 मिनट, 12 मिनट। त्यसले के गर्छ त भन्दा मानिसलाई मैले यहाँनिर यो थिचेँ भने 10 मिनटभित्र प्रहरी आइपुग्छ भन्यो भने उसलाई चाहिँ त्यो के भने सुरक्षाको एउटा प्रत्याभूति भयो। र कुनै ठुलो खालको क्राइम घटित हुनका लागि थोरै समय लाग्छ, एकैछिन चाहिँ त अचानक हुने होइन। जस्तो दुईजनाका बिचमा झगडा हुन पनि त पहिले बलबोल हुनु पर्यो, सानसानो हातालाल हुनु पर्यो, अलिअलि कुटपिट हुनु पर्यो भने जस्तो। त्यसकारण यस्तो खालको चाहिँ त जुन कम्युनिकेसन सिस्टम छ, एडभान्स कम्युनिकेसन सिस्टमहरू डेभलप गर्न जरुरी छ। यो विपदका लागि पनि आवश्यक छ, क्राइम कन्ट्रोल, यो अपराध नियन्त्रण र अपराधको चाहिँ त अनुसन्धानका लागि पनि आवश्यक छ। त्यसमा पनि चाहिँ त निःशुल्क सरकारलाई दिन्छु भनेर उहाँले भनिसकेपछि त ताली बजाउनु पर्ने गरेर खुसी भएको छ। त्यसो भएको हुनाले यस्तो कुराहरू आएको कुरा भने त राम्रो कुरा हो त। यो मिटिङले त यस्ता यस्ता कुराहरूमा सहयोग गरिराखेका छ, धेरै साथीहरूले धेरै राम्रो कुराहरू गर्नुभएको छ। त्यसो भएको हुनाले एउटा कुरा यतातिर हेरौँ। अर्को एउटा विषय के छ भने यो विपदको जोखिमलाई न्यूनीकरण गर्ने र जोखिम पछिको प्रिपेयर्डनेस तपाईँहरू जुन भनिराख्नु भएको छ त्यसका लागि सबभन्दा सबल बनाउनु पर्ने स्थानीय सरकार नै हो है।